सम्पूर्णमा नमस्कार। आज मिति 2076 साल पुस 23 गतेका दिन लोकसेवा आयोगद्वारा चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी, यो चाहिँ अप्राविधिक तर्फको खुला र समावेशी पदको लागि चाहिँ प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन निकालेको छ। यो चाहिँ नायब सुब्बा वा सो सरहको पदको लागि। यसमा चाहिँ विभिन्न कार्यालय जस्तै धनकुटा, काठमाडौँ, पोखरा, सुर्खेत मा चाहिँ अब आवश्यक सङ्ख्याहरूको चाहिँ यहाँ सूचनाहरू निकालिएको छ। मैले तपाईँहरूको लागि यस भिडियोमा कुन कुन ठाउँमा कति कति माग गरिएको रहेछ भनेर चाहिँ एउटा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। र अन्य आवश्यक जानकारीहरू जस्तै शैक्षिक योग्यता, उमेर, अनि यो परीक्षा फारम भर्ने तरिकाहरू लगायतका कुराहरू पनि यस भिडियोमा समावेश भएको हुँदाखेरि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता नपुगी उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनिएको छ। र यो कमा चाहिँ लोकसेवाको कार्यालय धनकुटा कार्यालयबाट चाहिँ जम्मा जम्मी खुल्लाबाट 41 जना र महिलाबाट 12 जना, आदिवासी जनजातिबाट 9 जना, मधेसीबाट 7 जना, दलितबाट 3 जना, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना मागिएको रहेछ यो धनकुटा कार्यालयबाट। त्यसै गरी अब अर्को कार्यालय छ जलेश्वर कार्यालय। जलेश्वर कार्यालयबाट चाहिँ खुल्लाबाट 48 जना, त्यसरी महिलाबाट 13, आदिवासी जनजातिबाट 10 जना मागिएको रहेछ। त्यसै गरी मधेसी कोटाबाट 10 जना, दलित कोटाबाट 6 जना, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना मागेको रहेछ। त्यसै गरी अर्को काठमाडौँ कार्यालयबाट चाहिँ खुल्लाबाट 81 जना, जस अन्तर्गत अब न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, व्यवस्था विकास संसदहरू यो सेवा सम्बन्धी सेवाहरू हुन्। खुल्लाबाट 81 जना, महिलाबाट 21 जना, त्यसै गरी आदिवासी जनजातिबाट 19 जना, मधेसीबाट 16 जना मागिएको रहेछ यो काठमाडौँ कार्यालयबाट। त्यसै गरी अर्को छ दलितबाट 6 जना, अनि अपाङ्गबाट 5 जना र त्यसै गरी पिछडिएको क्षेत्रबाट 1 जना चाहिँ यहाँ मागिएको रहेछ। अब अर्को कार्यालय छ पोखरा कार्यालय। पोखरा कार्यालयबाट चाहिँ खुल्लाबाट 35 जना, महिलाबाट 8 जना, आदिवासी जनजातिबाट 8 जना, अनि मधेसीबाट 5 जना, दलितबाट 2 जना, अपाङ्गबाट 2 जना र पिछडिएको क्षेत्रबाट 2 जना मागेको रहेछ यो पोखराबाट। अब त्यसै गरी अब बुटवल कार्यालयमा हेरौँ। बुटवल कार्यालयमा चाहिँ खुल्लाबाट 12 जना, महिलाबाट 13 जना, त्यसै गरी आदिवासी जनजातिबाट 10 जना र मधेसीबाट 8 जना, दलितबाट 1 जना र त्यसै गरी अपाङ्गबाट 3 जना मागेको रहेछ भने सुर्खेत कार्यालयबाट चाहिँ खुल्लाबाट 23 जना, महिलाबाट 7 जना, आदिवासी जनजातिबाट 6 जना, मधेसीबाट 3 जना मागेको रहेछ। त्यसै गरी अब दलितबाट 1 जना र अपाङ्गबाट 3 जना मागेको रहेछ। त्यसै गरी अब दिपायल कार्यालयतर्फ जाउँ हामी। दिपायल कार्यालयमा चाहिँ खुल्लाबाट 25 जना, त्यसै गरी महिलाबाट 5 जना, आदिवासी जनजातिबाट 5 जना, मधेसीबाट 4 जना, दलितबाट 2 जना, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट चाहिँ 2 जना मागेको रहेछ भनिएको छ। अब अलिकति अन्य विवरणहरूतर्फ जाउँ हामी। परीक्षाको किसिम भनिएको छ, यो चाहिँ लिखित, सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ता भनिएको छ। लिखित हुन्छ, लिखित पछि चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तिममा अन्तर्वार्ता हुन्छ। र त्यसै गरी परीक्षा केन्द्र भनिएको छ। परीक्षा केन्द्र चाहिँ प्रथम चरणको केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू भनिएको रहेछ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनिएको छ। त्यसै गरी अब द्वितीय चरणको छ। द्वितीय चरणको चाहिँ आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपाल कार्यालयले तोके बमोजिम भनिएको रहेछ द्वितीय चरणको। त्यसै गरी दस्तुर, दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 200 का दरले बुझाउनु पर्नेछ। साथै उम्मेदवारले अनलाइन प्रणालीमा छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 200 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनिएको छ। त्यसै गरी अब परीक्षा दस्तुर बुझाउने विधि र स्थान भनिएको छ। यो चाहिँ अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। अब अनलाइनबाट चाहिँ कसरी दरखास्त बुझाउने भनेर चाहिँ यहाँ दिएको छ। जस्तै लोकसेवा आयोगको चाहिँ अनलाइन दरखास्त प्रणालीमा फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त बमोजिम गर्ने चेकबक्समा टिक लगाई अनलाइन पेमेन्ट बटनमा क्लिक गरेपछि देखिने भाउचरसँग रहेको कनेक्ट आइपिएस रेडियो बटनमा क्लिक गरी रकम भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो बैङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपिएसको सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectionips.com गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका बैङ्कहरू मध्ये आफ्नो खाता रहेको बैङ्कको खातालाई लिङ्क गरी सो बैङ्कबाट भेरिफाई गराउनु पर्नेछ भनिएको छ। र त्यसरी बैङ्क मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि भनिएको छ। बैङ्क मार्फत बुझाउँदा चाहिँ फर्महरू सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त मन्जुर गर्ने चेकबक्समा टिक लगाई राष्ट्रिय वाणिज्य बैङ्क, ग्लोबल आइएमई बैङ्क अथवा एनआइसी एसिया बैङ्क मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात देखिने भाउचरको तलपट्टि रहेको शर्त मन्जुर गर्ने चेकबक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भाउचर बिना बैङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्ने। उल्लेखित बैङ्कहरूका नेपालभरिका सबै शाखाहरूबाट नगद बुझाउन सकिनेछ भनिएको छ। त्यसरी दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ भनिएको छ। त्यसरी अपलोड गर्नुपर्ने कागजपत्रहरू चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवहार अनुमति प्रमाणपत्र, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजपत्र लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनिएको छ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति चाहिँ यो 2076 पुस 14 गतेसम्म, माघ 14 गतेसम्म भनिएको रहेछ र दोब्बर दस्तुरतिर चाहिँ माघ 21 गतेसम्म। यसको सूचना चाहिँ माघ पुस 23 गते आएको थियो भने माघ 14 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा दरखास्त दिने समय रहेछ, पुस माघ 14 गतेसम्म। त्यसै गरी उम्मेदवारको उमेर हद चाहिँ अब 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषहरूको लागि र महिलाहरूको लागि चाहिँ 40 वर्ष ननागेको महिला तथा अपाङ्गहरूको लागि। बालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनिएको छ। त्यसरी अन्तर्वार्ता अवधिमा अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनिएको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुने हुँदा सूचना गर्नेछ भनिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालय भनिएको छ। र अर्को अब संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम भनेको छ। यो चाहिँ परीक्षाहरू चाहिँ कहिले हुनेछ भनेर चाहिँ यहाँ दिएको छ। जस्तै अब प्रथम चरण अन्तर्गतको प्रथम पत्र यो चाहिँ सबै सेवा समूहको लागि हो, जस अन्तर्गत चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण आउने गर्छ। यसको परीक्षा चाहिँ 2076 साल फागुन 24 गते हुने भनिएको रहेछ। जस्तै समय चाहिँ दिनको 11 बजे। जीके र आइक्यूको चाहिँ 2076 साल फागुन 24 गते दिनको 11 बजे परीक्षा हुने रहेछ भने अब द्वितीय चरण अन्तर्गतको चाहिँ द्वितीय चरण अन्तर्गत दुईटा पत्र छ, तृतीय पत्र र तृतीय पत्र। द्वितीय पत्र चाहिँ सबै सेवा समूहको लागि हो। यो चाहिँ यसको शीर्षक चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। द्वितीय पत्रको चाहिँ सबै सेवा समूहको लागि हो। यसको चाहिँ 2077 साल वैशाख 11 गते दिनको 2 बजे हुने रहेछ। 77 साल वैशाख 11 गते। त्यसै गरी तृतीय पत्र थर्ड पेपर चाहिँ यो चाहिँ सेवा समूह सम्बन्धी छुट्टा छुट्टै सेवा समूह अन्तर्गत छुट्टा छुट्टै क्वेसन आउने भएकाले जस्तै न्याय कानुन र सरकारी वकिलको वैशाख 12 गते, अनि प्रशासन, सामान्य प्रशासन र व्यवस्थापिका संसद सामान्य प्रशासनको वैशाख 13 गते, त्यसै गरी प्रशासन, सामान्य प्रशासन, प्रशासन लेखा र लेखा परीक्षण भन्नाले लेखाको चाहिँ वैशाख 14 गते र राजस्वको वैशाख 15 गते, त्यसै गरी परराष्ट्रको इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसीको चाहिँ वैशाख 16 गते हुने रहेछ। यो सबै सेकेन्ड पेपर र थर्ड पेपरको चाहिँ दिनको 2 बजे परीक्षा हुने रहेछ। त्यसै गरी अब न्यूनतम शैक्षिक योग्यता भनिएको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ म सिधै तपाईँहरूलाई एकदेखि जान्छु। एकमा छ नेपाल न्याय सेवा न्याय कानुन र सरकारी वकिल समूहको लागि भनिएको छ। यसको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण भनिएको छ। त्यसै गरी नेपाल परराष्ट्र सेवाको लागि यो पनि प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण भनिएको छ। त्यसै गरी सामान्य प्रशासन समूह र राजस्व समूहको लागि चाहिँ प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण भनिएको छ। र त्यसै गरी अब लेखा समूहको लागि 4 नम्बरको नेपाल प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण गरिएको भनिएको छ रहेछ लेखाको लागि चाहिँ लेखा समूहको लागि। त्यसै गरी अब नेपाल लेखा परीक्षण सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य विषयमा प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण भनिएको छ। र त्यसै गरी 6 नम्बरको व्यवस्थापिका संसद सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा स्वसर उत्तीर्ण भनिएको रहेछ। यो आवश्यक न्यूनतम शैक्षिक योग्यता भयो। त्यसै गरी अब खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ। यो विशेष सूचना चाहिँ के रहेछ एकचोटि हेरौँ। प्रथम पत्र फर्स्ट फेजको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्क 40% अङ्क प्राप्त गर्नुपर्नेछ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरण सेकेन्ड फेजको परीक्षाको प्राप्ताङ्कमा जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको अन्तिम नतिजा प्रकाशन गरिनेछ भनेको छ। र 2 नम्बरमा चाहिँ अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता सम्बन्धी पूर्णाङ्क दिए बमोजिम हुनेछ भनेको छ। र कम्प्युटर सिप परीक्षण 10को 10 पूर्णाङ्क र अन्तर्वार्ता 40 पूर्णाङ्कको हुने रहेछ। र त्यसै गरी 3 नम्बरमा छ खुला र समावेशी तर्फको लिखित परीक्षा कुनै एकै सिटिङ एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुल्ला तथा समावेशी समूहको लागि छुट्टै छुट्टै परीक्षा दिनुपर्ने छैन। खुला तथा समावेशी तर्फको लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तालाई छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा बढानुक्रमका आधारमा प्रकाशन गरिनेछ। 4मा छ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूले कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि सेवा समूह र कार्यालयको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ। सेवा समूह तथा कार्यालयको प्राथमिकता क्रम नभर्ने उम्मेदवारलाई अन्तर्वार्तामा सहभागी गराइने छैन। त्यसरी 6 नम्बरमा छ समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारहरूले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम गर्नुपर्नेछ। खुला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि खुला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारले एक पटक मात्र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेद्वार उत्तीर्ण भएको सबै समूह खुला र समावेशीमा गणना गरिनेछ। आठमा छ, सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएका योग्यता क्रम मेरिट अर्डर र उम्मेद्वारले रोजेको सेवा समूह र कार्यालयको प्राथमिकता क्रम प्रियोरिटी अर्डर अनुसार नियुक्तिका लागि सिफारिस गरिनेछ भनेर चाहिँ यहाँ विस्तृत जानकारी दिएको थियो। मैले तपाईँहरूलाई विस्तृत जानकारी राखेँ। र अब अर्को छ, समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारको लागि निर्देशन भनेको छ। यो चाहिँ अब आफ्नो समावेशिताको परिचय पत्र चाहिँ अनिवार्य रूपमा परीक्षा फारम भर्दा भर्नुपर्नेछ भनिएको हो। त्यसै गरी अब द्रष्टव्यमा भनेको छ। द्रष्टव्यमा चाहिँ अब यस्तै यो सामान्य कुराहरू नै राखिएको छ। यो तपाईँहरूलाई धेरै महत्त्वपूर्ण हुँदैन। त्यही भएर अब अर्को भनिएको छ, जस्तै छमा छ, उम्मेद्वारले अनलाइन दरखास्त पेश गर्दा आफू उम्मेद्वार हुने किसिम र सेवा समूहको क्लस्टरमा अनिवार्य रूपले सङ्केत गर्नुपर्नेछ। जमा छ, विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। झमा छ, परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीले मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। त्यसरी यमा छ, दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ। टमा छ, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनिएको छ। मैले आज यस भिडियोमा तपाईँहरूको लागि लोकसेवा आयोगद्वारा निकालिएको नायब सुब्बाको सूचना चाहिँ विस्तृत रूपमा त्यसलाई चाहिँ सूचनाको जानकारी गराएँ र यस सम्बन्धी पाठ्यक्रम सम्बन्धी मैले योभन्दा अगाडि नै नायब सुब्बाको पाठ्यक्रमको चाहिँ भिडियो मैले अगाडि नै बनाएर यस युट्युब च्यानलमा अपलोड गरिसकेको छु र आशा छ तपाईँहरूले पनि हेरिसक्नुभयो होला र हेर्न बाँकी साथीहरूले यस युट्युब च्यानलमा गएर त्यो पाठ्यक्रमको पनि भिडियो हेरिदिनु होला। र मैले यस भिडियोको तल डिस्क्रिप्सनमा पनि पाठ्यक्रमको चाहिँ लिङ्क पनि तपाईँहरूको लागि त्यो भिडियोको लिङ्क पनि म हालिदिन्छु र डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। र अन्य साथीहरूको जानकारीको लागि पनि यस भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र यस युट्युब च्यानलमा सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोको लागि चाहिँ यस युट्युब च्यानलको नोटिफिकेसन बेल पनि बजाइदिनु होला भन्दै तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार। यस जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्ने तरिका चाहिँ यो युट्युब च्यानलको मुनिपट्टि हुन्छ। जस्तै यो रातो अक्षरमा सब्सक्राइब लेखिएको छ, मैले यसमा किच्दिएँ, यो चाहिँ सब्सक्राइब भएको छ र यो सँगै एउटा घन्टी आकारको एउटा बेल आउँछ, बेल आकारको नोटिफिकेसन बेल, यहाँ गएर चाहिँ अल गरिदिनु भयो भने मैले अपलोड गर्ने सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइलमा, कम्प्युटरमा चाहिँ नोटिफिकेसनको रूपमा तुरुन्तै आउनेछ भन्न चाहन्छु। र यस युट्युब च्यानलमा रहेका अन्य भिडियोहरू पनि हेरिदिनु होला। यहाँ चाहिँ निकै नै महत्त्वपूर्ण भिडियोहरू पनि समावेश भएको छ। यता यो भिडियोजपट्टि गएर सम्पूर्ण भिडियोजहरू हेर्न सक्नुहुन्छ र यो प्लेलिस्टपट्टि गएर चाहिँ विभिन्न अब जस्तै मोडल क्वेसन एन्सर सेटहरू, जब भ्याकेन्सी सिलेबस लगायत सूत्रहरू चाहिँ यो प्लेलिस्टमा हुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।